घर जिमेन डिक गरेर पनि उपचार गऱ्यौँ र पनि फेरि घर निको भइए भइना भनेर घर आउनुभयो दाइ। घर आएर पनि फेरि तिहार मानौँला दसैँ मानौँला भनेर हाम्रो मन धेरै ठुलो भइहाल्यो। ठुलो भइसकेपछि उनी फेरि फर्केर एम्बुलेन्स बुक गरेर जाने बेला हामी तलसम्म एम्बुलेन्स कहाँ हामीले डोर्याएर पठाइलग्यो। पठाइलगेपछि दिल चित्त धेरै दुखिया छ।
दिदी, म अलि सन्चो भइसकेको छु, धेरै टेन्सन नगर्नु है। माइली बहिनी, सबै दिदीबहिनीहरूले यो बुझ्नु।
मामालाई बचाउनलाई हामीले के गर्न पर्यो?
सबैले सहयोग उठाएर पैसा उठाएर बचाउन लागि धेरै हो।
हामी दिन्छौँ ताजा अपडेट, सहरदेखि गाउँघर केवल तपाईँकै लागि हो वास्तविक खबर। यति बेला हामी रोल्पा जिल्लाको माडी गाउँपालिका 1 पारिबाङ भन्ने स्थानमा आइपुगेका छौँ। पारिबाङ भन्ने गाउँमा ओसे विश्वकर्मा, जसलाई गाउँमा राजेश विश्वकर्मा भनेर चिन्नुहुँदो रहेछ, उहाँलाई विगत 6 महिना अगाडि सामान्य छाती दुख्ने समस्या रहेछ। त्यही समस्यालाई लिएर उहाँ हस्पिटलसम्म पुग्नुभयो। हस्पिटलले क्षयरोगको लक्षण देखायो र उपचारकै नाममा लुट्नुसम्म लुट्यो। जुन हस्पिटलले लुट्यो सोही हस्पिटलले यहाँ हुँदै हुँदैन, यहाँ उपचार असम्भव छ, अब अर्को हस्पिटलमा लानुस् भनिसकेपछि बिरामीका आफन्तले अर्को हस्पिटलमा लानुभयो। अर्को हस्पिटलमा कोरोना पोजिटिभ देखाएर फेरि उपचार सुरु भयो। अगाडिको हस्पिटलमा 40-45 लाख सकिसकेको थियो पहिले नै, तर पछाडि हस्पिटल लग्दाखेरि गाउँ समाजका दिदीबहिनीहरूले गरगहना बन्दगी राखेर, घर जग्गा धितो राखेरसम्म उपचार गर्नुभयो। उपचारपछि केही ठिक भयो र हस्पिटलले डिस्चार्ज गरेर घर पठाइदियो। घर पठाएको 1-2 दिनपछि नै उहाँलाई फेरि उस्तै समस्या भयो र उहाँ अहिले काठमाडौँको वीर हस्पिटलको आइसियुमा हुनुहुन्छ। उहाँलाई अब कस्तो छ अवस्था, कति जति खर्च लाग्ने हो, कसरी उहाँहरूले जुटाइरहनु भएको छ बिरामीलाई उपचार गर्ने रकम, ती विषयमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, सोही बिरामी राजेश विश्वकर्माको घरमा गएर तयार पारिएको यो भिडियो हेर्नुहोस्। दर्शकबिन, यति बेला हामी त्रिवेणी 7 तिलाको यो उकालो बाटो हुँदै पारिबाङ भन्ने गाउँमा पुगेका छौँ, जो पीडित राजेश विश्वकर्माको घरसम्म र घर वरिपरि आफन्त तथा त्यहाँका स्थानीयहरू जम्मा हुनुभएको छ र उहाँहरूसँग हामी बुझ्ने प्रयास गर्नेछौँ बिरामीको अवस्था के छ र के कति खर्च लाग्ने हो भन्ने विषयमा। दिदी, नाम भन्नुहोस् त तपाईँको।
जमुना।
तपाईँको बुवालाई चाहिँ अब धेरै गम्भीर समस्या छ होइन?
धेरै गम्भीर समस्या।
एक्लै छोरी पनि हुनुहुन्छ होइन? दाइ भाइ कति हुनुहुन्छ तपाईँको?
मेरो भाइ एउटी छ, दाइ छैन।
कहाँ जानुभएको छ उहाँहरू? केही कमाउन जानुभएको छ?
कमाउन जानुभएको छैन, बुवाको ऊ सेवारी बसिरहेको छ भाइ।
ए, बुवासँगै अहिले हस्पिटलमा है।
हस्पिटलमा छ
भनेपछि त घरको सदस्य पनि कमाउने कोही हुनुहुन्न होइन?
कोही हुनुहुन्न
अब कसरी जुटाइरहनु भएको छ? बुवालाई चाहिँ त्यति धेरै खर्च भइरहेछ। पहिला पनि गाउँमा सहयोग उठाउनु भएछ, सुन बन्दकी राख्नु भएछ दिदीबहिनीको, त्यसरी चाहिँ आर्थिक जुटाइरहनु भएको रहेछ। अब के छ विकल्प?
विकल्प अब केही छैन सर, अब यस धेरै समस्या छ। अब आर्थिक उठाएर हुन्छ कि कसैलाई सहयोग मागेर हुन्छ कि, अब धेरै अब देश विदेशहरूलाई अब धेरै सहयोग उठाइकन अब बच्छन् होला भन्ने आशा छ। अब सहयोग उठाएर आर्थिक अब धेरै लडाएर अब डाक्टरहरूले पनि अब बिस्तारै हुन्छ बिस्तारै हुन्छ भन्नुहुन्छ, त्यही आशा छ। अब आर्थिक उठाएर उपचार गर्छौँ।
ए, तपाईँहरूको त अब धेरै खर्च लाग्यो नि त, किनभने दिनमै 15-20 हजारै खर्च हुने, अझ त्योभन्दा बढी भएको पनि भन्नुभयो होइन?
दिनमा 20 हजार मात्र किन खर्च होला, धेरै भयो, 1 लाख 2 लाखसम्म हुन्थ्यो दिनमा।
दैनिक रूपमा। ए, अहिलेसम्म टोटल कति खर्च गर्नुभयो?
अहिलेसम्म धेरै 40-50 लाख लाग्यो, धेरै लाग्यो।
के भन्नुहुन्छ डाक्टरले, अपरेसन गर्नुपर्छ अथवा औषधि खाएरै ठिक हुन्छ कि के भन्नुभएको छ?
औषधि खाएर ठिक हुन्छ, अब बिस्तारै हुन्छ, धेरै लामो समय लाग्छ, तपाईँहरूले धेरै पैसा लाग्छ, अझै 20-30 लाख रुपियाँ लाग्छ अनि अब जम्मा गरेर ल्याउनुहोस् भन्नुभएको छ डाक्टरहरूले।
त्यति आर्थिक छैन तपाईँहरूमा?
आर्थिक छैन अब।
अब तपाईँको बुवालाई चाहिँ अक्सिजन लगाउनु पर्ने निरन्तर होइन? त्यसपछि अहिले पनि आइसियुमा हुनुहुन्छ
आइसियुमै छ हुनुहुन्छ, गम्भीर अवस्था धेरै।
गम्भीर अवस्था छ, अब तत्कालै जति सक्दो पैसा चाहिँ जुटाउने भन्ने छ होइन? अब यहाँ गाउँपालिका अथवा यहाँ स्थानीय दाजुभाइ दिदीबहिनीहरूले के छ, उहाँहरूले सक्दो सहयोग गर्ने भन्ने छ कि छैन?
अब आर्थिक उठाएपछि सक्दो सहयोग गर्छौँ भनेका छन्।
नमस्ते, म कृष्ण विक। मेरो चाहिँ यहीँ नजिकै म छिमेकी हुँ, अनि छिमेकी पनि र मेरो साइनोले मेरो मामा पनि पर्नुहुन्छ बिरामी। जुन पोस्ट मैले हजुरलाई जुन पोस्ट देख्नुभयो त्यो पोस्ट चाहिँ मैले दसैँकै दिन गरेको थिएँ। किन भन्दा पैसा हुनेले मात्रै बाँच्ने देश भयो कि जस्तो लागेर होइन, पैसाको अभावले चाहिँ मान्छे मर्नुपर्ने अवस्था आयो। त्यसैले चाहिँ कतैबाट सहयोग जुट्छ कि उहाँलाई बचाउन सकिन्छ कि भनेर हो। हाम्रो उहाँ भने एउटा यो समाजको खम्बा हो। उहाँ हरेक कुरो सुख दुःखमा साथ दिने, प्रत्येक व्यक्तिलाई चाहिँ समस्याको बेलामा चाहिँ हारगुहार गरेर मान्छेहरूलाई साथ दिने मान्छे हुनुहुन्छ। उहाँको यस्तो अवस्था थिएन, तर दैवको भनौँ न एउटा दैवको लीला, अब बिरामी पर्नुभयो। बिरामी परेपछि काठमाडौँको विभिन्न हस्पिटलले उहाँलाई चाहिँ बिरामी परेको अवस्थामा चाहिँ उपचार गर्ने नाममा चाहिँ लुट्ने मात्रै गरे। 35-40 लाख लुटिसकेपछि एउटा हस्पिटलबाट अर्को हस्पिटल लगियो। अर्को हस्पिटल लगिसकेपछि अलिकति केही सन्चो भएर डिस्चार्ज गरेर दसैँमा पठाउनु भएको थियो घरमा। घर पठाइसकेपछि त्यो 2-3 दिनमै फेरि पनि उस्तै बिरामी परेपछि फेरि अस्पताल काठमाडौँ पठाउनु पर्ने भयो। अनि पहिलाको हस्पिटलमा चाहिँ उपचार गर्दा गर्दा 35-40 लाख सक्यो। सकिसकेपछि गाउँका दिदीबहिनीहरूले पनि बचाउनुपर्छ भनेर भएका घरगहनाहरू समेत धितो राखेर उहाँलाई पैसा पठाइयो। तर अहिले चाहिँ अन्तिम विकल्प केही नभइसकेपछि एउटा अभियान चलाएर उहाँको ज्यान बचाउँ भनेर हामी लागेका छौँ। उक्त त्यही सिलसिलामा मैले मेरो फेसबुकमा चाहिँ त्यो पोस्ट गरेको थिएँ। हजुरले त्यो देखेर एउटा मानवताको नाताले आफ्नो प्रेसलाई लिएर आफ्नो चाहिँ दुःख सुख गर्दै यति टाढाबाट हिँडेर दसैँको दिन यहाँ आइपुग्नुभयो। एकदमै आभारी छौँ। र साथमा जसले यो भिडियो हेरिरहनु भएको छ, पक्कै पनि मान्छेलाई यो दैवको लीला हो होइन, पर्छ भोलि हामीलाई पनि पर्न सक्छ यो। त्यसैले जसले हेर्नु भएको छ यो सहयोगी मनसम्म पुर्याइदिनु होला, सेयर गर्नुहोला र प्रत्येक सहयोगी मनसम्म यो भिडियो पुर्याएर उहाँको स्वास्थ्य बचाउनको लागि सहयोग गर्नुहोला भन्न चाहन्छु।
उहाँको म भाइ बुहारी माइली हम, अनि हामीलाई दाइ भाइको भन्दा पनि धेरै खुसी लागेको थियो यो दसैँमा। अनि उहाँलाई हामीले दसैँको दिन पठाउँदा धेरै दुःख लाग्यो। यो दसैँमा छोरा पनि घर भएनन्, आफ्नो श्रीमान जेठा दाइ कोही पनि भएनन्। हामीलाई धेरै दुःख लाग्यो। पहिलाको अवस्थामा उहाँको धेरै खुसियाली गाउँघरलाई सबैलाई रमाइलो पार्नुहुन्थ्यो। अहिलेको दसैँ उहाँ यहाँ नहुँदा हामीलाई धेरै दुःख छ बाबु।
दाइको अवस्था मस्तै गाह्रो भयो। अनि पैसा लडाइम लडाइम कहीँबाट भएन। 4-5 वटा हस्पिटलले फाल्यो। लास्टबाट कान्तिपुर हस्पिटलमा गएर दाजुको होस फर्को। होस फर्किसकेपछि हामीले घर जिम्मेन दिक गरेर पनि उपचार गऱ्यौँ र पनि फेरि घर निको भइए भइना भनेर घर आउनुभयो दाइ। घर आएर पनि फेरि तिहार मानौँला दसैँ मानौँला भनेर हाम्रो मन धेरै ठुलो भएको थियो। ठुलो भइसकेपछि उनी फेरि फर्केर एम्बुलेन्स बुक गरेर जाने बेला हामी तलसम्म एम्बुलेन्स कहाँ हामीले डोर्याएर पठाइलग्यौँ। पठाइलगेपछि हाम्रो दिल चित्त धेरै दुखिया छ। होइन दाजुलाई बचाएर यहाँ पठाइदिनुहोस् भन्ने भगवान्सँग हामीले प्रार्थना गरन्छौँ। हाम्रो आर्थिक अवस्था कम भएकोले हाम्रो अब घर जिम्मेन भएको घरघरेली सब दिक भइसक्यो। अनि इष्टमित्रमा कार्ने पनि अब हाम्रो हात बन्द भइसकेको हुनाले हामीले अब एक दुई पैसा केही दाजुभाइ दिदीबहिनी अब आमा बाउ इष्टमित्र जो छन् देश विदेशमा भएका इष्टमित्रहरूले हामीलाई एक दुई पैसा सहयोग ठुकेको नदिपर्छ भन्ने गरिकन हामीले 2-4 हजार जसले हुन्छ इष्टमित्र सहयोग गरेर हाम्रो दाजुलाई बचाऊँ भन्ने हामीले आशा थाप्दैछौँ।
तपाईँको छिमेकी होइन बिरामी हुनुहुन्छ जो अस्पतालको बेडमा हुनुहुन्छ, तपाईँ छिमेकी हजुर, उहाँ कस्तो मान्छे हो?
हजुर हजुर, हाम्रो छिमेकी हो। हजुर, उहाँ भनेको त अब सबै अब हाम्रो गाउँघरलाई हेरफेर गर्ने मान्छे हो। अनि उसलाई अब बिरामी नराम्रो त्यस्तो खालको बिरामी लागेर उसलाई धेरै अब समस्या, धेरै समस्या, घर जग्गा सबै दिक भएर अब सबै पैसा 25-30 लाख रुपियाँ खर्च गरे पनि भएन, नभएर फेरि घर फर्केर आयो। घर फर्केर आएपछि फेरि अब फेरि तुरन्तै फर्काएर लानु पर्यो। यो अवस्था धेरै गम्भीर भएको हुनाले हामीलाई धेरै पीडा छ। अब छिटो राम्रो भएर आएपछि हामीलाई त्यो राम्रो हुन्थ्यो।
तपाईँ छिमेकी कि आफन्त?
म आफन्त,
आफन्त पर्नुहुन्छ, के पर्नुहुन्छ?
म आफ्नो ज्वाइँ पर्छु।
ज्वाइँ पर्नुहुन्छ। अनि हजुरको जेठान बिरामी भएको कति भयो?
6 महिना पुग्यो।
6 महिना पुग्यो नि। बिचमा त ठिक भएर आउनु भएको रहेछ नि गाउँमा।
योभन्दा 15 दिन पहिले ठिक भएर आउनुभएको थियो, फेरि चापेर फिर्ता हुनुभयो।
पहिला कति खर्च गर्नुभयो हस्पिटलमा?
तपाईँको समथिङ 60-35 लाख खर्च भइसक्यो।
त्यति धेरै पैसा खर्च गर्दा गाउँबाट यहाँबाट सहयोग उठाउनु भयो कि भएन?
गाउँबाट सहयोग त उठाइएको छैन। यहाँका चेलीबेटीबाट लगाएका नाक कानका गहनाहरू याबरहरू उठाएर धरेर हामीले पैसा निकालेर दिएको छ।
दिनुभएको छ। त्यति धेरै पैसा खर्च गर्दा पनि उहाँको स्वास्थ्यमा सुधार आएन। फेरि पनि दसैँको दिन, भोलिपल्ट दसैँ छ र त्यो दिन अघिल्लो दिन उहाँलाई एम्बुलेन्समा राखेर पठाउनु भयो।
एकदम पठाइयो। एकदम
के छ उहाँको अहिलेको आर्थिक अवस्था के छ?
आर्थिक अवस्था उहाँको धेरै नै कमजोर छ। अब जे जति थियो पहिला सबै पैसाहरू सबै सकिसक्यो। जग्गा घर घरेलुहरू सबै ढिटोमा राखिएर पनि अहिले सम्भव छैन उपचार निको हुनलाई। अब केही सङ्घ संस्थाबाट या कोही व्यक्तिहरूबाट सहयोग हुन पाए राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहना छ।
मामालाई बचाउनलाई हामीले के गर्न पर्यो?
सबैले सहयोग उठाएर पैसा उठाएर बचाउन लागि धेरै
दसैँको दिनमा आउनु भएको थियो तर फेरि पनि बिरामीले फर्काएर जानुभयो है।
हजुर।
हो, हस्पिटलको आइसियु बेडमा हुनुहुन्छ मामा।
हजुर।
मामालाई बचाउनको लागि सबैले सहयोग गरिदिए हुन्थ्यो भन्ने लाग्छ।
हजुर।
हो।
अब अलिअलि हिँड्ने भनेको छ नि डाक्टरले।
अलिअलि हिँड्ने, उठाउने सुकाउने गराउँछन् भयो।
ए
त्यो माथि वार्डमा गइसकेपछि अलिक हिँडाल्ने, यताउता गर्ने, अक्सिजन लेभल लिने, त्यो गरेर पठाउँछन्।
हजुर। ए हजुर। ए
के गर्ने मान्छे यस्तो हो कि
ठुल दिदीलाई केही भन्नुहोस्।
बिरामी हुने बेला 102 किलोको थिएँ, अब यस्तो ज्यान भयो, के गर्ने।
ठुल दिदी माइलीलाई के भन्नु?
दिदी, म अलि सन्चो भइसकेको छु, धेरै टेन्सन नगर्नु है। मैले होइन, सबै दिदीबहिनीहरूले यो बुझ्नु, म अलि सन्चो भइसकेको छु, धेरै चिन्ता नगर्नु कसैले पनि।
कान्छालाई।
कान्छा सबले घर यो भिडियो जाँदा हेर्छौ, त्यही तिमीहरूले खासै मेरो चिन्ता नगर्नु, अलि मलाई सुधार भइहाल्यो।
अब एक दुई दिनमा वार्डमा झार्छ जस्तो लाग्यो मलाई दाइ। तपाईँलाई धेरै फरक भएको छ पहिलाभन्दा। खाना त रुच्छ नि दाइ?
खाना खाइरहेको लाग्छ,
भोक लाग्छ? ए।
भोक लाग्छ।